सर, एकताको यो लघुवित्तको बडो मतलब भनौँ न सेयर कारोबार एकदम हाईमा भनौँ 100को 5100 रे 5500 पुग्यो। अहिले फेरि मैले सुनेको है, म त्यति कारोबार त गर्दिनँ, अहिले ध्वस्त छ अरे भन्ने पनि सुन्छु। धेरै समय पनि भएको छैन, म आफैले पनि हेरेको, अब म त्यत्तिको डाटामा त म करेक्ट भइनँ, तर मैले देखेको 2-3 वर्ष हो। 2-3 वर्षको दौरानमा लघुवित्तमा चाहिँ तपाईँको यति उतार चढाव आयो कि अहिले ध्वस्त छ भनेर सुन्छु। त्यो के हो सर, यो भएको के हो कारण चाहिँ?
भएको के हो भन्दाखेरि लघु वित्तको सुरुवातै गरिब निवारण गर्नको लागि हो। गरिबी निवारण गर्नको लागि एकदम ग्रामीण तौरमा सानो सानो चाहिँ क्रियाकलापबाट आर्थिक उपार्जन गर्ने र त्यसको आर्थिक सबलीकरणद्वारा चाहिँ जीवनस्तर उकास्ने रणनीति हो लघुवित्तको।
हजुर।
दुर्भाग्यवश नेपालमा पनि लघुवित्तको चाहिँ अभ्यास कसरी थालियो भन्दाखेरि लघुवित्त एउटा निश्चित कम्पनी भयो, त्यो कम्पनीमा चाहिँ निश्चित व्यक्तिहरूको सेयर भयो, त्यो सेयर पब्लिकलाई वितरण गर्न लगाइयो, बजारमा सूचीकरण गरियो, सूचीकरण गरेपछि बजारमा मूल्य वृद्धि भयो। किन त भन्दाखेरि अघि मैले सप्लाई र डिमान्ड भनेको थिएँ। साना कम्पनीहरू जब तपाईँले चाहिँ बजारमा सूचीकरण गर्नुहुन्छ, सप्लाई कम भएपछि त्यसको मूल्य अस्वाभाविक रूपले बढ्ने हो, हैन। त्यो कम्पनी सबैभन्दा कम नाफायोग्य हुनुपर्थ्यो, लघुवित्तको सबैभन्दा कम नाफा खाने, त्यहाँका सदस्यहरूलाई सबैभन्दा बढी नाफा चाहिँ दिने उद्देश्यले स्थापना भएका कम्पनीहरू सबैभन्दा चर्को ब्याजमा सदस्यहरूलाई ऋण दिने र सबैभन्दा महँगोमा चाहिँ सेयर बजारमा ल्याएर सेयर बेच्ने नीतिका कारणले गर्दाखेरि आज यो अवस्था आएको हो। त्यही भएर त्यो लघुवित्त भन्ने जुन सिद्धान्त छ त्यसको अभ्यास गर्ने क्रममा हाम्रो नीति चाहिँ चुक्यो। यो राष्ट्र ब्याङ्कले यो गलत काम गरे हो।
चुकेको।
यिनीहरूलाई एउटा सीमित दायरामा राखेर यो बजारमा चाहिँ ओपनली छोड्न हुँदैन थियो। यो धेरै नै चलखेल भयो, यो बजारमा चाहिँ कारोबार गरेका कारणले धेरै चलखेल भयो। त्यसपछि आम मानिसहरूलाई एउटै लघुवित्तबाट एउटा व्यक्ति 5-6वटा लघुवित्तको चाहिँ ऋणी भयो, होइन, ऋण तिर्न सकेन, त्यो सदस्यमा पनि समस्या आयो। अर्को बजारमा चाहिँ लिमिटेड सप्लाई हुँदाखेरि चाहिँ त्यसको मूल्य अस्वाभाविक बढेका कारणले गर्दाखेरि सेयर बजार किन्ने मान्छेहरूमा पनि समस्या आयो। त्यही भएर यो नीतिगत रूपमा यसलाई चाहिँ पूर्ण परिवर्तन नगरिकन यो तुरुन्तै सुधार हुने अवस्था चाहिँ छैन। पहिलाको भन्दा अहिले हेर्दाखेरि फाइनेन्सियल तपाईँको चाहिँ डाटाहरू राम्रो राम्रै देखिन्छन्, ठिक ठिक देखाउँछ, होइन, त्यति खराब चाहिँ देखिया छैन। तर आज रियलमा गएर चाहिँ फिल्डमा हेर्नुहोस्, कुनै पनि लघु वित्तको चाहिँ ऋणीले ऋण तिर्न सकेको अवस्था छैन।
यो अवस्था आइसकेपछि त सरले अघि भन्नुभयो राष्ट्र ब्याङ्कले चाहिँ यसलाई प्रपरली नहेरेकै भन्ने जस्तो आयो। भनेपछि अब के उनीहरूले के यसलाई अब सुधार्नलाई के एक्सन लिएको छ?
यो कानुनमै सुधार गर्नुपर्ने भए हुनाले नेपालको कानुनी प्रक्रिया चाहिँ फेरि गफ गर्ने विषय मात्रै हो, तुरुन्तै सम्भवै छैन, होइन।
गफ गर्ने विषय मात्रै हो,
यो गफ गर्ने विषय हो। त्यो कानुन आज कानुन परिवर्तन गर्ने आवश्यकता महसुस गरेर कानुन बनाउन सुरु गरियो भने कानुन बन्ने बेलासम्म यो आवश्यकताले ठाउँै रहँदैन, अर्कै अवस्था आइसकेको हुन्छ।
थाहै रहँदैन।
त्यही भएर हाम्रो यो असाध्यै ढिला सुस्ती प्रक्रिया छ। आज कानुन बनाएर परिवर्तन गर्ने अवस्था छ। आज कानुन बनाएर सुरु गर्यो भने 2-4 वर्षमा कानुन बन्दैन, त्यतिखेरसम्मको अवस्था अर्कै भइसकेको हुन्छ अनि त्यो काम लाग्दैन। त्यही भएर हामी धेरै पछाडि छौँ, पीडितै रहने भए।
ती पीडितहरू पीडितको पीडितै रहने अवस्था।
अब यसलाई पनि अहिले पछिल्लो समय राष्ट्र ब्याङ्कले नियन्त्रण गर्न खोजिरहेछ, होइन, आफ्नो चाहिँ नियामक त्यो तपाईँको चाहिँ दायरा बढाइरहेछ, उनीहरूलाई कन्ट्रोल गरिरहेछ, विभिन्न निर्देशनहरू दिइरहेको छ। अब तीभित्र पनि बसेर राम्रोसँग चाहिँ काम गर्दै आयो भने बिस्तारै सुध्रिन त सुध्रिन्छ, तर यो लघु वित्तको चाहिँ जुन कन्सेप्ट थियो त्यो अनुसार चाहिँ लक्ष्य हासिल चाहिँ हुँदैन।
धेरैले पैसा गुमायो भन्छ नि,
यो सेयर बजार भनेको अर्को शब्दमा भन्दाखेरि धेरैले गुमाउने थोरैले कमाउने पनि हो।
एउटा भनेपछि त यो के हो, क्यासिनो टाइपै हो?
त्यो हिसाबले अब त्यसो चाहिँ नभनौँ, क्यासिनोमा चाहिँ जिरै होला मान्छेले, होइन, क्यासिनोमा चाहिँ दाउ हानेर जिरै हुन्छ, तर सेयर बजारमा चाहिँ त्यस्तो जिरो हुने अवस्था छैन।
ओके ओके।
अब यसमा पनि अस्वाभाविक रूपले कारोबार ट्रेड गर्दै गयो, कारोबारी बन्दै गयो भनेपछि त सीमित पैसा हुन्छ, सीमित पैसा त सिद्धिन्छ नि नोक्सानमा, होइन। तपाईँले सेयर किनेर लगानीकर्ता भएर बसिरहनु भएको छ भने मूल्य घटे पनि तपाईँलाई लामो समयमा फेरि त्यो मूल्य आउन सक्छ, कम्पनीले चाहिँ विभिन्न किसिमका प्रतिफलहरू दिन सक्छ, त्यहाँबाट तपाईँको चाहिँ रिकभर हुन सक्छ।
तर किन्दै बेच्दै किन्दै बेच्दै गर्नु र तपाईँले नोक्सान मात्रै बुक गर्दै जानुभयो भने त तपाईँसँग आफूसँग भएको पैसा सिद्धिन्छ नि, होइन? त्यही भएर आफू कुन गेम खेल्ने, कुन तरिकाले चाहिँ बजारमा प्रवेश गर्ने भन्ने कुरा आफूले छनौट गर्नु पर्यो।